नमस्कार, म राजेन्द्र खतिवडा। म चाहिँ अहिले यो टेक्सासको फोर्ट वर्थको यो कप्पर क्रिक कम्युनिटी रेसिडेन्ट एरियामा चाहिँ यो बिहानको 9:30 भइसकिरहेछ। अहिले यहाँ स्नोफल भइरहेको छ। आज जनवरी 9 तारिक 2025। हिजो घुम्न निस्किँदाखेरि टन्टलापुर घाम थियो, आकाश क्लियर थियो भनेदेखि आज 9 तारिक बिहान उठेर हेर्दाखेरि स्नोफल हुँदै गरेको देख्दा अचम्म पनि लाग्यो र बाहिर आएर यसलाई क्याप्चर गर्ने प्रयास गरिरहेको छु यो भिडियोलाई। हिमालयको देश नेपालमा जन्मेर हुर्केर आए तापनि यस्तो स्नो हुँदै गरेको मैले बिरलै देखेको थिएँ। आज प्रत्यक्ष आफ्नै आँखाले नजिकबाट यसलाई चाहिँ छुन पाएँ, समाउन पाएँ, चुम्न पाएँ। बडो आनन्दित छु, खुसी छु। ठ्याक्कै यी म हिँडेका पाइलाहरू सबै चाहिँ सेताम्मे ती बाटाहरूमा चाहिँ डाम बसिरहेको देखिरहेको छु, डोबीहरू बसिरहेको छ। गाडी भर्खर चलेका बाटाहरू चाहिँ यस्ता चाहिँ डोबीहरू देखिरहेको छु। बसिरहेका गाडीमा सबै हिउँ परिरहेको छ। यो नजिकै रहेको हाम्रो चाहिँ चितवनको चाहिँ चन्जीको घर रहेछ, छोरीको घर हो भनेदेखि यतापट्टि चाहिँ यो तल्लो घर, तल्लो छिमेकी भनेको चाहिँ यो झापाकै चन्द्रगढीको चाहिँ हाम्रो निरोलाजीको घर रहेछ। यहाँ छिमेकीहरू सबै नेपाली नेपाली देखिरहेको छु। यो अगाडि देखिएको चाहिँ सेतो घर भनेको चाहिँ हाम्रो चितवनको वाग्लेजीको घर रहेछ भनेदेखि त्यस्तै यहाँ मासतिर चाहिँ देखिरहेको छु। यसलाई म अलिकति जुम गरेर देखाउने प्रयास गर्नेछु। यो घर भनेको चाहिँ चन्जीको घर रहेछ, चितवन रहेछ उहाँको घर। मासतिर वरतिर परतिर सबै 150 घर चाहिँ सबै नेपाली सोसाइटी आनन्दित छ यहाँ चाहिँ बस्न ओर्न। यो रेसिडेन्ट एरिया कप्पर क्रिक टेक्सासको फोर्ट वर्थ। अहिले हिउँ पर्दैछ। हिजो घाम लागेको थियो, अहिले चाहिँ स्नोफल हुँदै गर्दाखेरि आनन्द पनि लाग्यो। यो कालो गाडी चाहिँ हिउँले सबै सेतामै बनाइसकेको देखिरहेको छु। म अहिले चाहिँ हिँडेर गएका पाइलाहरू पनि पैतालाका डोबहरू देखिरहेको छु। यो भर्खरै सुरु भएको, अब चाहिँ आज दिनभरि र भोलि पनि चाहिँ स्नो हुन्छ भन्ने कुरा बुझिरहेको थिएँ मैले। नानी बच्चाहरू पनि चाहिँ बाहिर स्नोफल भइरहेको हेर्न चाहिँ निस्किरहेको देखिरहेको छु। लगातार स्नोफल भइरहेछ, अघिभन्दा केही बाक्लिँदै गरेको पनि हामीले देखिरहेका छौँ। फुस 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 भएर चाहिँ गइरहेछ, हेर्न चाहिँ आनन्द छ। अहिले त अब यो जमेको छैन, जमिसकेपछि चाहिँ आइसमा परिणत भइसकेपछि निकै चिसो हुन्छ भन्ने कुरा चाहिँ सुनेको थिएँ। ल नानीहरू चाहिँ हिउँमा कस्तो मजाले रमाइराखेको देखिरहेको छु मैले। वाह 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 वाह, स्नोफल चाहिँ भइरहेछ,
हौ। वा वा वा, रमाइलो भयो।
कस्तो रमाइलो छ भनेदेखि चाहिँ।
आमामा, आछु छु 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 छु, रमाइलो रमाइलो रमाइलो।
आर्यना,
आर्यना हेर उकालै।
ल नातिनी आर्यना चाहिँ हिउँमा कस्तो मक्ख छिन्, खुसी छिन्।
आमामामा, यस्तो रमाइलो भइरहेछ। धेरै त्यस्तो ठिर चिसो त छैन। वा, आज हिउँमा हामी यहाँ रमाइलो गरिरहेछौँ, परिरहेछ हिउँ।
ल हामी चाहिँ हिउँमा आइपुगिरहेछौँ, कस्तो रमाइलो छ हिउँ। स्नोफल चाहिँ भइरहेछ, बोरोर भएर झरिरहेछ।
ल रमाइलो भइरहेछ पुरा। यो सबै सबै ढाकिसक्यो हिउँले।
गाडीहरू यस्तो भइसक्यो।
त्यो नातिनी पनि चाहिँ
नानी आऊ, यहाँ छिन् हामी हिउँ खेल्न बाहिर निस्किएको।
कस्तो रमाइलो छ, बाटो सेताम्मै छ।
वा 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 नानी आऊ। वा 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 वा, रमाइलो भयो मजाले हिउँ यहाँ आइकन हिउँ खेल्न पाएको थिएन।
ल मैले टोपी खोलेँ, ल अब चाहिँ सबै चाहिँ हिउँले चाहिँ ढाकिरहेछ, आनन्द छ।
आमो लु आचु चु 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 ल वा चस्मा
कस्तो रमाइलो छ भनेदेखि नि आहा।
दामी छ, दामी दामी दामी। आँखामा पर्यो चस्मा लगाऊ त्यसो भने। लु।
स्नोफल चाहिँ बढ्दै गइरहेको देखिरहेको छु मैले, अघि भन्दा अहिले चाहिँ बढ्दै बढ्दै चाहिँ गइरहेको छ। घरहरू सेतै भएर ढकमक्क। यो चाहिँ पानी पर्दै भने ठ्याक्कै यही चाहिँ आइस हुनेछ। रमाइलो छ आजको वातावरण, ठ्याक्कै स्नोफल भइरहेको छ। अब आधी घन्टा पछाडि चाहिँ पानी देखाइरहेछ, पानी आइसकेपछि यो चाहिँ ठ्याक्कै जमेर चाहिँ आइस हुने रहेछ। चिप्लिने ओर्ने सम्भावना बढ्ने रहेछ र चिसो बढ्ने रहेछ भन्ने खालको कुरा चाहिँ, चिसो बढ्छ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ। आज घर नजिकै बाहिर हिँड्दाखेरि चाहिँ जुत्ता चिप्लिने ओर्ने भएकोले गर्दाखेरि पनि चाहिँ बाहिर निस्किन डर लाग्यो। यहीँ घर नजिकै बाहिर निस्केर चाहिँ यो भिडियो बनाउन खोजिरहेको छु, बनाउँदैछु। जुत्ता लगाइरहेको छु, जुत्ता चाहिँ छपछपी चाहिँ डुबिरह जस्तो लागिरहेछ मलाई। यो चाहिँ आनन्द किसिमले चाहिँ यसमा खेल्न पाइएको छ, रमाउन पाइएको छ। हाम्रो छिमेकी वाग्लेजीले चाहिँ गाडी निकाल्नुभयो। नमस्कार नमस्कार। स्नोफल हुँदै गरेको चाहिँ हेर्न ओर्न निस्किने ओर्ने भन्ने कुरा चाहिँ अघि सुनेको थिएँ मैले। तल्लो घर छिमेकी हाम्रो चाहिँ झापाको हुनुहुँदो रहेछ, निरौला भनेदेखि यतापट्टि माथिल्लो घर चितवन रहेछ उहाँ घर, थापाजी हुनुहुन्छ भनेदेखि यो माथिल्लो घर बाटोदेखि पश्चिम देखिरहेको रातो घर भनेको चाहिँ चितवन चौन्तको भनेदेखि ठ्याक्कै अहिले गाडी निस्केर गएको घर भनेको यो घर हो। त्यो चाहिँ चितवन नै हो, वाग्ले हुनुहुन्छ। यहाँ एक घर दुई घर सँगसँगै टाँसेको, अगाडि पछाडि गरेर चाहिँ 3 2 5 घर सँगै टाँसिएको हुनुहुन्छ। अलिक माथितिर श्रेष्ठको, अलिक माथितिर चाहिँ बाँसकोटा, त्यस्तै गरेर चाहिँ यही कम्युनिटीमा चाहिँ 150 घर हुँदो रहेछ। नेपालीहरूको चाहिँ ठुलो बस्ती छ। यहाँ केही कार्यक्रम गर्नु पर्यो भनेदेखि चाहिँ अटाइ नअटाइ हलमै अटाउन नसकिने खालको वातावरण चाहिँ मैले देखेँ। आफ्नो आफ्नो काममा व्यस्त। आज रमाइलो छ, हिउँ परिरहेछ। यो हिउँको आनन्द लिँदै चाहिँ म चाहिँ यसलाई क्याप्चर गरिरहेको छु, स्नोफल भइरहेको यो दृश्यलाई चाहिँ बडो सुन्दर आनन्द लाग्ने भएकोले गर्दाखेरि यसलाई म चाहिँ भित्र जानुभन्दा यतै बाहिर बसेर यसको दृश्य कैद गर्ने चाहिँ इच्छा जागिरहेको छ। ती काला माथि चाहिँ छानाहरू अहिले सबै सेताम्य देखिरहेको छु। आकाश पुरै बादलले छेकेको छ। घरका छानाहरू चाहिँ सेताम्य देखिरहेको छु। गाडीहरू चाहिँ कतै भित्र चाहिँ गराजभित्र छन् भनेदेखि कतै बाटो बाटोमै घर अगाडि चाहिँ बसिरहेछन्।
आज कामहरू सबै छुट्टी छ। गाडी चाहिँ चिप्लिने भएकोले गर्दाखेरि चाहिँ मान्छेहरू हिँड्न चाहँदैनन्। यी घरकै एउटा गाडी चाहिँ बाहिर छ। यो सबै सेताम्मे भएको छ। ठुलो गाडी चाहिँ यो कालो गाडी सबै चाहिँ ढाकेर चाहिँ सेतै देखेको छ भनेदेखि अर्को चाहिँ सुरक्षित किसिमले चाहिँ गराजभित्र चाहिँ राखेको छ। अब चाहिँ कहीँ जानुपर्ने स्थिति आइहाल्यो भने पनि यो गाडीलाई चाहिँ लिएर हिँड्न सकिन्छ। सकिने खालको स्थिति आयो भनेदेखि बाटो चाहिँ अब सफा केही टाइम रह्यो भनेदेखि अब बाटो सफा गर्ने ओर्ने पनि गराउँछ होला। स्नोफल हुँदैछ, अहिले अलिकति कम छ। अब एकछिन पछाडि चाहिँ पानी देखाइरहेछ। पानी अलिक ठुलो पानी परिदियो भने चाहिँ अब यसलाई बगाएर लिएर जान सक्छ, बग्न नसक्ने चाहिँ आइस भएर जम्छ। माथि भनेपछि लाइटहरू बालेर चाहिँ गाडीहरू हिँड्दैछन्। गाडीहरू फँसिराखेको पनि देखिरहेको छु। बाटोको ट्र्याकमा करिब आधी फिट गर्छ। यो घर छोरी निहारिका र ज्वाइँ चिरञ्जीवीको भइहाल्यो भनेदेखि ठुलो नेपाली कम्युनिटी 150 घर चाहिँ नेपालीको छ भन्ने कुरा चाहिँ मैले यहाँ सुनेको थिएँ। यहाँ हाम्रो चन्तीको देखि अलिकति माथितिरपट्टि उता अलिकति कालो कालो देखिँदै गरेको घर भनेको चाहिँ काठमाडौँ रहेछ। उहाँ घर श्रेष्ठको घर रहेछ। यो गाडीभन्दा पश्चिमपट्टि, त्यस्तै यतापट्टि बाँसकोटाको घर छ। अलिक माथितिर चाहिँ झापा सुरुङ्गाको चाहिँ टिका ढकालजीको घर छ। यहाँ थुप्रै नेपालका विभिन्न ठाउँबाट चाहिँ आएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीसँग चाहिँ मेरो भेट भएको थियो। सबै एउटै कम्युनिटीमा चाहिँ बस्ने, विभिन्न ओकेजनमा चाहिँ भेटघाट हुँदाखेरि चाहिँ त्यहीँ कपर क्रिक एरिया नै हो भनेर भन्नुहुन्थ्यो। यो ठुलो रेसिडेन्ट एरिया रहेछ। अहिले हिउँ परिरहेछ, बाहिर हिँड्न नसक्ने खालको अवस्था भयो। त्यसले गर्दाखेरि चाहिँ गाडी लिएर जान ओर्न पनि चाहिँ यो गाह्रो, इम्पोसिबल जत्तिकै भयो। गाडी फस्ने ओर्ने हिँड्नलाई पनि चाहिँ अब अहिले आधी फिटभन्दा माथि छ। अलिकति अगाडि गएको थिएँ म, जुत्ता भाँसियो, त्यसले गर्दाखेरि बाहिर त्यसरी हिँड्न पनि नसकिने रिस्क र चिप्लिने डर पनि म्याक्सिमम् भएकोले गर्दाखेरि चाहिँ घरबाटै यो भिडियो बनाइरहेछु। आनन्द लागिरहेछ। ठ्याक्कै गराज अगाडि उभिएको छु, यहीँबाट चाहिँ क्याप्चर गरिरहेको छु भिडियो। यहाँ चाहिँ ब्ल्याक कफी चाहिँ बनाएर खाँदैछु। नातिनी पनि छेउमा आइसकिरहेछिन्। र नातिनी, बाहिर चिसो छ, भित्र अब तातो आनन्द छ। हामी चाहिँ कोठाभित्र आइसकेर चाहिँ स्नोफलको राम्रो दृश्यलाई कैद गरेर चाहिँ तातो ब्ल्याक कफीले चाहिँ आनन्दित गर्दैछौँ, लिँदैछौँ, जिउलाई तातो बनाउँदैछौँ। अहिले ठ्याक्कै यहाँ चाहिँ 1:45 भइसकिरहेछ। हल्का पानी पर्न थालिसकेको देखिरहेको छु। 2 बजे पछाडि फेरि पानी भन्ने कुरा चाहिँ सुनेको थिएँ। हल्का किसिमले चाहिँ अघि स्नो हुँदै गरेको पानी पर्दै गइसकेपछि अलिक ठुलो पानी आयो भने त स्नो फललाई चाहिँ त्यो बगाएर लिएर जान्छ र अलिकति बाक्लो चाहिँ आधी फिट 1 फिटसम्मको चाहिँ त्यो जम्दै गरेको चाहिँ आइस हुँदो रहेछ र फेरि त्यसले चाहिँ चिसो बढाउँदो रहेछ।
स्नो परेको थिएँ आज। अझ अघि म चाहिँ अघि म चाहिँ बाहिर गएको, रेन हुँदैछ नि, आइस परेको थियो, आइस निकालेकै थिएन कि।
मैले पनि देख्यो होइन।
पर्दामा हेरेको मैले त्यो स्नो परेको अनि छोडेछ। अब चाहिँ धेरै भयो, मैले टच पनि
नानीले चाहिँ स्नो यसो गरेर चाहिँ उफार्ने ओर्ने गऱ्यो।
गरिसक्यो अघि।
आमासँग चाहिँ गइरहेको थियो अघि तिमी घुम्नलाई, म पनि थिएँ। बुवा आमासँग चाहिँ नातिनीले चाहिँ पढ्दै गरेको स्कुललाई हातमा लिएर चाहिँ उफार्ने, रमाइलो गर्ने, इन्जोय चाहिँ गरियो एकछिन भए पनि होइन। अब बाहिर त जाडो छ,
कति फन थियो। अघि चाहिँ फन थियो, अहिले चाहिँ ब्याड भयो।
भित्र तातो छ। अब चाहिँ
अनि त्यहाँ चाहिँ कति चिसो छ, मेरो हात पनि चिसो छ।
नानीको चाहिँ अब हात चाहिँ गङ्ग्रियो, त्यहाँबाट हिटरमा एकछिन बस्यो होइन।
अनि मैले सेकालेँ, अनि सेकाएँ हात हिटरले।
हात सेकाइसकेपछि अहिले त नानी पातलो कपडा लगाएर बसेको छौ। ल आजको दिन पनि यसरी नै चाहिँ रमाइलो साथ बिताइयो होइन। स्कुल भोलि पनि बिदा गर्यो।
कति दिन बिदा छ, अब चाहिँ फेरि बिदा छ।
त्यही त आज स्नोफल हुन्छ, भोलि पनि हुन्छ भनेर चाहिँ
मलाई पनि लुगा लागेको छ, अब चाहिँ लुगा लागेन मलाई कहिले।
फ्राइडे पनि चाहिँ अब बिदा गर्यो, स्याटरडे स्याटरडे भइहाल्यो, सन्डे सन्डे। अब एकैचोटि मन्डेदेखि सोमबारदेखि मात्रै स्कुल लाग्छ नानीहरूको। फ्री भएर चाहिँ घरमा बस्ने अनि हिउँ परेको हेर्ने अनि घुम्न जान सकियो, गाडी निकाल्न सकियो भनेदेखि घुम्न जाने। अहिले त गाडी पनि हिँड्न सक्दैन, चिप्पिन्छ होइन। नमस्कार, पानी केही मत्थर भयो, अब चाहिँ स्नोफल हुँदैछ। हामी चाहिँ रमाइलोको लागि बाहिर निस्किँदैछौँ। यहाँको सिन सिनेरीहरू
हामी यहाँ हिउँ पनि खेल्दैछौँ।
भिडियो मार्फत चाहिँ कैद गरिरहेछौँ। रमाइलो छ, आनन्द छ,
हेलो सर पनि आउनु भएको छ।
वा, म पनि यता आउँदैछु, तर राम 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 राम। म त हिँड्न नि डर लाग्छ। के मेरी आमा?
ल रमाइलो छ। यो होली जस्तै गरेर चाहिँ यो सेताममा भइरहेको चाहिँ आइसलाई
ए रमाइलो भयो।
रमाइलो गर्दै गरेको हामीले देखिरहेका छौँ। यहाँ
म पनि यहाँ आउँदैछु यहाँ हिउँ खेल्नको लागि।
यो नजिकै चाहिँ यो चाहिँ हिउँ सफा गर्ने ओर्ने, बाटो क्लियर गर्नेतिर पनि चाहिँ अब लागिराख्नु भएको देखिरहेछु।
ल आयो अब सही।
रमाइलो छ।
त्यो टाइट भयो नि त, त्यो जुत्ताको सोल
ला, मेरो मोबाइल त भित्र पो थियो त।
सही हो। अब हिउँ आयो।
एकछिन है, म त यहाँ ए मोबाइल लिएर
नहोला हामीले।
यहाँ रमाइलो गरिराख्नु भएको छ। हामीले यो दृश्यलाई पनि कैद गरिरहेका छौँ।
यो त काइदा हुँदो रहेछ बुवा।
कस्तो छ, कस्तो लागिरहेको छ प्रेम सर?
एकदम चिसो छ, हिउँ खेल्दाखेरि अलि हात चिसो भइरहेको छ। अब त्यसरी वातावरण चाहिँ एकदम गरम गरम भएको छ। हाम्रो हिउँ खेल्दैछु म।
हजुरको पनि यहीँ नै हो नि त घर?
मेरो यही कम्युनिटी हो हजुर। नेपालमा हुँदा हामी हिउँ खोज्दै हिँड्थ्यौँ, यहाँ चाहिँ हिउँलाई हामीले खोज्दै आएको छ।
उहाँ चाहिँ हाम्रो टेक्ससको चाहिँ एक मात्र चाहिँ होम इन्सपेक्टर
नेपाल
होइन, अरू पनि हुनुहुन्छ।
हुनुहुन्छ। उहाँ घरहरू इन्सपेक्सन गर्नुहुन्छ। कसैलाई नयाँ घर किनबेच गर्नुहुन्छ भने चाहिँ
उहाँ चाहिँ आइस खेल्न रमाउनुहुन्छ।
किनबेच गर्नुहुन्छ भने चाहिँ उहाँलाई सम्झिनु। उहाँको गाडीमा
टेक्ससको चाहिँ अब युलेस, अर्बिन, यो फोर्थ वर्थ
ए तेरिका।
एरियामा चाहिँ रहनुहुने नेपालीहरूले चाहिँ घरहरू किन्नु पर्यो भनेदेखि, इन्सपेक्सन गर्नु पर्यो भनेदेखि हाम्रो प्रेम बाँसकोटालाई चाहिँ सम्झिनु पर्ने हुने रहेछ।
हिउँ आउनु पऱ्यो नि त फेरि।
बिगार्दैन नि यसले।
हाई नूतन,
हाई, म पनि यहाँ टिकटक बनाउन रेडी भइरहेको छु,
तिमी पनि बाहिर निस्क्यो। उनी टिकटक बनाउनु चाहिँ यहाँ रेडी भइरहेको भन्ने कुरा चाहिँ हामीलाई जानकारी भइसकिरहेछ।
तर यहाँ मामा मैले सबै पग्लिसक्यो हिउँ। अब अघि नै त पुरा थियो, अहिले त अब पग्लिँदैछ।
यहाँ रमाइलो छ, बाटोको ट्र्याकहरू चाहिँ यसरी चाहिँ गाडी अलिअलि कुद्दैछन् र अलिअलि पग्लिँदैछ, त्यसले गर्दाखेरि
ल यता।
ल यता टिकटक पनि बनाउँदैछिन्, म नि यता चाहिँ भिडियो खिच्दैछु।
रमाइलो छ। आज जनवरी 9 2025, अहिले दिउँसोको 2 बजिसकिरहेछ। आकाश धुम्म छ।
चिसो चिसो छ हौ,
फेरि भोलि पनि स्नो देखाएको भन्ने चाहिँ सुनिरहेको छु मैले। भोलि पनि चाहिँ
हात त पुरै चिसो हो नि त, हात त पुरै काटेको नि।
हजुर
हात चिसो हुन्छ नि यो गरेपछि त। अघि हामीले त्यस्तै गरेको।
भोलि पनि चाहिँ अब स्कुल कलेजहरू चाहिँ छुट्टी गरिसकिरहेछ यहाँ गभर्मेन्टले। यी नानीहरू पनि चाहिँ हिउँको रमाइलो लिइरहेका छन्, खेलिरहेका छन्।
पानी हो त, पग्लेको पग्लेको।
अब पग्लिन थालिसकिरहेछ, त्यसले गर्दाखेरि चाहिँ
मेरो गाछै थिएन।
सफा गर्दै हुन्छ यहाँ।
खुट्टामा मात्रै गर।
कृष्ण डे आइएन।
ए धेरै
ए
नानी आऊ यता, निमान आऊ, आऊ यता आऊ।
खेल्नु परेको छ।
अहिले चिसो हुन्छ अनि खोकी लाग्छ अनि।
चिसोले घाउ हुन्छ कि हेर कति रातो भइसक्यो। ब्लड आउँछ, ब्लड।
वा हामी पनि आउँदैछौँ। आमामामा चिसो चिसो चिसो। अघि बुट लगाएको सबै भिजेको, अब फेरि अब जुत्ता लगाएको।
ल स्नोफल हुँदैछ, स्नोफलको रमाइलो चाहिँ हामी लिइरहेका छौँ।
ए झ्याम्मै लाग्यो।
ल केटाकेटीहरू पनि चाहिँ आनन्द भएर चाहिँ रमाइरहेका छन्।
आमामामा
ओइ सानो सानो मान्छे मलाई पनि हानेको। ल ठ्याक्कै यो पग्लेर चाहिँ बाटामै मजाले भलल भएर चाहिँ भेलै चल्न थाल्यो। अब नानी बाबुहरू खुसी भएर रमाइरहेका छन्। अब यो चाहिँ पग्लिन थाल्यो, त्यसले गर्दाखेरि आफ्नो ट्र्याक लिएर चाहिँ पानीमा परिणत भएर चाहिँ जाँदैछ। अब केही समय पछाडि फेरि स्नोफल भएन भनेदेखि यो बाटो क्लियर होला, नत्र भनेदेखि बाटाले रोडलाई चाहिँ अहिले असर पारिरहेको थियो, गाडीहरू चल्न नसकिरहेको अवस्था थियो भनेदेखि अब चाहिँ पग्लिँदै पग्लिँदै पानीमा परिणत भएर चाहिँ गइरहेको छ। घरका छानाहरू सेताम्मे छन्, चाँदीको छाना जस्तो गरेर चाहिँ देखिन्छ। काला सलाइका बट्टा जस्ता देखिने घरहरू माथि चाहिँ ढुङ्गा छापेको हो कि जस्तो भान हुन्थ्यो भनेदेखि अहिले चाहिँ
भित्र जाऊ, दादा भित्र गइसक्यो, भित्र जाऊ।
चाँदीको छानाहरू जस्तो सेतो रमाइलो देखिने अहिलेको चाहिँ यो क्लाइमेट, यो स्नोफलको कारणले गर्दाखेरि चाहिँ। फेरि अर्को भिडियो लिएर चाहिँ आउनेछु।
बनाइदिन्छु, ल्याउनुहोस्। म बनाइदिउँ,
अहिलेलाई यति नै।
म बनाइदिउँ।
कसैले सब्सक्राइब गर्न चाहिँ बिर्सिनु भएको छ भनेदेखि, गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरेर चाहिँ भिडियोलाई अलिकति प्रमोट गरिदिनुहुन्छ भन्ने मैले चाहिँ पूर्ण विश्वास गरेको छु।
स्योर। अरू धेरै सूचना तथा तपाईँको इन्टरटेनमेन्ट रमाइलोको भिडियोहरू आइरहनेछन्।
जानकारीको लागि धन्यवाद।